ढिलो नगरिकन म चाहिँ अब के भन्नु, अब एक्साइटमेन्ट मैमै छ अब छोरी।
लक्ष्मीलाई लिएर आउनु पर्यो, सुतिरह होला नि त।
म लिएर आउँछु है त छोरीलाई।
ल, यहाँनिर चाहिँ छोरी लिन जानुभयो। यो इन्ट्री हो। ल, यहाँ सबैजना कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो छोरी हेर्नको लागि, छोरी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ। आउनुभयो छोरी, छोरी आउनुभयो। ल, फर्स्ट टाइम अनबक्सिङ हुँदै हाम्रो छोरीको अनुहार फेस रिभिल हुँदैछ।
देखाइदिने आऊ यहाँ।
2, 3, 4. Hello everyone, welcome to our YouTube channel. सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ लगभग लगभग हाम्रो के भन्छ प्रेग्नेन्सी सुत्केरी यात्रा गइरहेछ घरमा। सुत्केरी यात्रा चाहिँ निरन्तर गइरहेकै छ। अब दुःख सुख सबै कुराहरू सेयरिङ गरिरहेको छौँ। के के भएको छ हाम्रो मोमेन्टहरू नि सबै होइन सर, सबै सेयरिङ गरिरहेकै छौँ। यस भन, सबै कुरा सेयरिङ गरिरहेको छौँ। नानु पनि आइसक्यो। नानु चाहिँ हामी सबैजनाले हेरिसक्यौँ होइन छोरो, यस भन। अनि हामी चाहिँ नानुको लागि चाहिँ के गर्छौँ छोरो, अब छोरोले चाहिँ यसो यसो गर्नुहुन्छ। ल हेर्नुहोस् गाइस, अब छोरो भएपछि छोराछोरी भएपछि हजुर यहाँ हेर न बसी गर्ने। आस तिमी यो गर नि त, तिमी त्यसमा तिमी पख त हेर। छोरोले चाहिँ केही गर्नै दिँदैन, अब के भन्नु, बोल्न नदिइसकेपछि लानुहोस् है अब एकछिन तपाईँलाई यो हस् तपाईँ एटेरिका त्यस्तो हुन्न नि त, ब्याड भयो त्यो कहाँ टिटिट खेल्ने उमेर होइन नि त अहिले, टिटिट गर्ने उमेर होइन। ल हेर्नु सक्नु, मैले के भन्न आँटेको थिएँ, पख पख ल मैले के भन्न आँटेको थिएँ। ल सबैजनालाई welcome छ हाम्रो युट्युब च्यानलमा। हाम्रो चाहिँ के भन्छ यो के भन्छ डेलिभरी प्रेग्नेन्सी यात्रा हुँदा हुँदै अब फाइनली हाम्रो नानी पनि आइसकेको छिन्। नानीलाई पनि हामीले यो सुन्दर धरतीमा स्वागत गरिसकेका छौँ। र तपाईँहरू सम्पूर्णलाई यहाँ गर न, हेत्तेरिका खै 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 कता गयो खै, ए ल ल पख त पख पख त। तपाईँहरू सम्पूर्णलाई मैले केही बोल्नै पाइनँ गाइस, एकछिन एकछिन हो त्यो गर। सम्पूर्णलाई हामीले चाहिँ स्वागत गरिसकेकै छौँ र हाम्रो छोरीलाई पनि हामीले यस धरतीमा स्वागत गरेकै छौँ। अब तपाईँहरूले देखि पनि हाल्नुभयो हामी सबैको रियाक्सन, छोरीको मुहार देखिसकेपछि हाम्रो मुहारमा छाएको खुसीहरू होइन, हामीले के हो र टिट हो हाम्रो मुहारमा खाएको खुसी सबैभन्दा बेसी चाहिँ म नै खुसी भयो होला। हुन त सबैजना परिवारको सबैजना खुसी भइ नै हाल्नुभयो, तर म चाहिँ ज्यादा नै खुसी भयो जस्तो मलाई लाग्छ। किनभने जब मनले इच्छाएको चिजहरू, अब मनले यो चिज भएदेखि चाहिँ म जिन्दगीमा यो चिज भएदेखि चाहिँ यो चिज पुरा हुन्छ होला, खुसी हुन्छ होला, यो चिज भए चाहिँ हुन्छ, पुग्छ। अब चाहेको हुन त अब हाम्रो चाहना त कति छ कति जिन्दगीमा होइन, चाहना भन्ने कुरा त जिन्दगीमा कहिल्यै पुरा भएर सक्दै सकिँदैन, तर पनि यो चिज भयो भने चाहिँ हामी खुसी हुन्छौँ भन्ने लागेको थियो। र सँगसँगै हाम्रो छोरीको आगमन चाहिँ भइसकेको छ। र छोरीको मैले भन्नु खोजेको सन्दर्भ चाहिँ के हो भने यत्रो समय भयो अब प्रेग्नेन्सी जोडी 9 महिना होइन, 9 महिनाभन्दा हामीले 3 महिना पछि हामीले रिभिल गऱ्यौँ, प्रेग्नेन्सी रिभिल गऱ्यौँ। त्यसपछि अब अनेकौँ कुराहरू सबै कुराहरू तपाईँहरूलाई सेयरिङ गरिरहेकै छौँ, अपडेटहरू दिइरहेकै थियौँ। हुँदा हुँदा हाम्रो छोरी पनि आइसकिन्, न्वारन पनि गरिसक्यौँ। र अब चाहिँ कति देर तडपाउनु, कति देर तडपाउनु भन्दा पनि यो हाम्रो नेवारी परम्परा अनुसार चाहिँ न्वारन नगरिकन नदेखाउनु भन्नुभएको भएर, मम्मीहरूले बुवाहरूले नदेखाउनु भन्नुभएको भएर चाहिँ हामीले छोरीको फेस देखाएनौँ। र हजुरहरूलाई बाचा गरे अनुसार अब हजुरहरू पनि एउटा फ्यामिली हो, हाम्रो फ्यामिली मेम्बरै हुनुहुन्छ, किनभने हरेक दुःख सुखमा हजुरहरूलाई सेयरिङ गरिरहेको छौँ। हजुर हजुर टिटी क्यान्डी क्रस भन, क्यान्डी क्रस, सबै कुराहरू हामीले सेयरिङ गरिरहेको छौँ नि त। त्यो भएर चाहिँ अब हामी चाहिँ अब सबैजना परिवारसँगै छौँ र परिवारको सल्लाह अनुसार ठिक छ, सबैजना हाम्रो पब्लिकलाई पनि, हाम्रो भ्युवर्सहरूलाई पनि, हाम्रो प्यारो प्यारो सम्पूर्ण आदरणीय हजुरहरू भ्युवर्सहरूलाई पनि हामीले चाहिँ छोरीको फेस देखाउने निर्णय गरेको छौँ। र फेस चाहिँ हामी सबैजना भएर छोरीको फेस देखाउँछौँ, किनभने तपाईँहरू पनि हेर्नुहोला, तपाईँहरूले पनि सँगै आएर के भन्छ प्रत्यक्ष रूपमा आएर छोरीको फेस देख्न नपाउनु भए पनि, मुहार देख्न नपाउनु भए पनि यही के भन्छ हाम्रो युट्युबबाट यही भिडियोबाट तपाईँहरूलाई हेर्नु होला, छोरीको दर्शन गर्नु होला। हामी चाहिँ अब ढिला नगरिकन छोरीको फेस देखाउन जान्छौँ। तर म चाहिँ यहाँ वेटिङ गरिरहेको छु, विकल्प बाहिर पसल गएको छ, काव्या छोरीलाई फिडिङ गराइरहेको छ, दिव्याले चाहिँ के भन्छ खाना बनाइरहेको छ नि त, उसले पनि खाना बनाएर दियान्सहरूलाई सुताइरहेको छ। अहिले चाहिँ साँझको बेला भयो, दिउँसो चाहिँ हामी सबैजना व्यस्त बिजी भयौँ, कोही कता कोही कता भयौँ र सबैजना परिवारसँगै भइसकेपछि चाहिँ तपाईँहरूलाई फेस रिभिल गरौँ कि जस्तो लागेर चाहिँ अब हामी चाहिँ फेस रिभिल गर्न जाँदैछौँ। तपाईँहरू सायद एक्साइटेडै हुनुहुन्छ होला, किनभने छोरीको फेस छोरीको फेस भनेर धेरैजनाले भनिराख्नु भएकै छ। र अब चाहिँ हामी सबैजना एकछिनमा भेला हुन्छौँ र त्यसपछि हाम्रो छोरीको फेस रिभिल गर्छौँ। होइन छोरो, छोरीको फेस रिभिल गर्ने नगर्ने? यस भन। हजुर, ओके ओके। को म? खोइ खोइ यहाँ छोरो अरे म हो? ओ my God, को हो यस्तो हिरो? को हो? नाना त्यो लगाएको हो? म हो? म भनिदेऊ त खोइ। म कहीँ भन। म खोइ अर्को अर्को देखाउँ खोइ। खोइ म भन। नानु खोइ छोरो, नानु खोइ छोरो, नानु खोइ छोरो। नाना लगाएको है। नानु म ऊ खोइ, नानु खोइ, नानु खोइ छोरो, नानु खोइ हो त्यो। यहाँ सुन त, यहाँ सुन नि त। नानाको गोजीमा यसरी हात लगाएको। यहाँ हेर्नुहोस् उहाँले चाहिँ, उसले चाहिँ हाम्रो कायले चाहिँ म म भन्दैछ। उसको चाहिँ मेरो कभर फोटो, प्रोफाइल फोटो उसको छ नि त, मेरो फोनमा चाहिँ उसको कभरमा पनि प्रोफाइलमा पनि छ। बिचरा म म भन्छ उसले चाहिँ एकदम धेरै। हजुर म हो, म भन। नाना लगाएको छ है, यस भन। सो गाइज, अब कायले चाहिँ के बोल्छु भनौँ, के गर्छु भनौँ, उसले चाहिँ राम्रोसँग बोल्नु दिँदैन, किनभने अब बच्चाहरू यस्तै हो, बच्चाहरूले बुझेको पनि हुँदैन नि त। सो अब हामी चाहिँ एकछिनबाट सबैजना भेला हुन्छौँ र तपाईँहरूलाई चाहिँ हाम्रो बेबीको फेस रिभिल गर्छौँ है त। ल यहाँनिर आमा चाहिँ के गर्दै हुन्छ, छोरीलाई के गर्दै केटी? के
प्रिन्सेसलाई सुताइरहेको,
सुताउने, उठाउने, बुबु खुवाउने, जिन्दगी यस्तैमा गइरहेको छ। म त अघि आज एकछिन बाहिर गएको थिएँ केटी, सोच्दै सोच्दै क्या माहौलै है, अन्ततिर डाइभर्टै हुँदैन माइन्ड है कहिले काहीँ त। प्रेग्नेन्सी यात्रा नै क्या अब बच्चा भन्ने सुता उठा।
जिउ दुखेर
ल आज चाहिँ सबैजनाले हाम्रो बेबीको फेस देखाउने भनेर हामीले सबैजनालाई भनिसकेका छौँ। आउनु त तिमी र म बाहिर एक दुई चारवटा शब्द पनि बोलाउँ, त्यसपछि हाम्रो बेबीको फेस पनि रिभिल गरौँ। अब तिमी र म नै हो, अब आऊ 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 तिमी र म नै हो, अब जेसुकै भए नि दुःख सुखको सहारा, छोराछोरीको के भन्छ, छोराछोरीको खुसी हेर्ने मान्छे।
जिउ दुखेर मर्नु।
अब छोरी हुन त उहाँ सुतिरहनु भएको छ, छोरीलाई चाहिँ हामी एकछिनमा फेस रिभिल गर्छौँ। हाम्रो काव्यजी पनि आउँदै हुनुहुन्छ। यी छोराजी चाहिँ यहाँ यसो गर्दै हुनुहुन्छ, के गरे छोरो यहाँ बसी गर्ने देउसिरे हो, नानीलाई देखाउने हो, मादल बजाइदिउ त, देउसिरे भन, देउसिरे भन, भन भन भाइ हो।
आयो चिची आयो, चिची भन, चिची चिची। कायु चाहिँ कायु के गरेको यहाँनिर सुत्केरी चाहिँ यस्तो
हाम्रो चाहिँ बुढाबुढीको सल्लाह भइरहेछ। अब छोरीको होइन, नाममै मात्रै।
नाम के राख्ने?
साथीहरू नाममा अझै पनि दोधार, मान्छे जन्मेर यहाँ न्वारन पनि भइसक्यो, नाम चाहिँ अझैसम्म टुङ्गो फिक्स भएको छैन होइन।
अनि कायरा फिक्स गरेको त अगाडि नै।
कतिजनाले कायरा राख्नु न, मेरो कमेन्टै हेर्नु हुँदैन क्या हो पनि भनिरहनु भएको थियो। कमेन्ट पनि हेरेको, हामीले पहिलाबाट कायरा राख्ने कि भनेर सोचेको पनि हो, तर के भन्छ फेरि अहिले कायरा अलिकति नराख्ने कि भनेर मेरो नाम कहाँबाट आयो नि त, काव्यबाट नराख्ने सबबाटै राख्नु पर्यो भन्ने कुरा आयो कि यतातिर।
हाम्रो
अनि त्यसपछि त्यही भएर हामी एकदमै दोधारमा परिरहेको छौँ, धर्म सङ्कटमा परिरहेको छौँ होइन।
होइन यस्तो लाइफ टाइम बस्ने नामहरू छ नि।
हजुरहरूले सबबाट अझै पनि नामहरू सजेस्ट गरिदिनु होला होइन। अझ कति नामहरू भनि पनि राख्नु भएको छ होइन, कति नामहरू हामीले हेरेको हेरेको पनि छौँ होइन। अनि अब चित्त बुझ्दो नाम चाहिँ के राख्ने,
हामीसँग समय प्रशस्तै छ होइन छोरो?
प्रशस्तै नाम छ, अब समय छ होइन, त्यो पनि अझ अलिकति छिटो राख्नु पाए यसो।
खोइ खोइ हस् हस् हस्, हामीसँग हजुर हस् हस्, यहाँ
बस नि त त्यहाँ बस त, के राख्ने भनेर चाहिँ अझै पनि दोधारमा छौँ।
हेलो भनिदिनु त कायेज, हेलो।
हेलो साथीहरू,
हामीसँग प्रशस्तै समय छ नानीको लागि चाहिँ। अब चाहिँ हामी मेन भनेको चाहिँ के छ भने हाम्रो चाहिँ
धेरैजनाले चाहिँ अब किन नदेख्नु भएको नानीको फेस होइन, हामी यति धेरै वेट गरिरहेको छौँ, तपाईँहरूलाई जस्तै हामीलाई पनि एकदमै एक्साइटेड छौँ बेबीको फेस हेर्नको लागि। धेरैजनाले भनिरहनु भएको थियो होइन, तर हामीले चाहिँ अब न्वारन गर्नुन्जेलसम्म चाहिँ नदेखाउने भयो, अहिले यो नयाँ फेस होइन, नयाँ फेस नयाँ मान्छेको अनुहार न्वारनसम्म चाहिँ नदेखाउने कि भनेर चाहिँ आफ्नो घरले पनि भनिरहनु भएको थियो नि त। अनि त्यो भएको भएर चाहिँ हामीले चाहिँ नदेखाएको, हामीलाई पनि हजुरहरूलाई जस्तै एक्साइटेड छौँ देखाउनको लागि चाहिँ होइन। किनकि हजुरहरूले यति धेरैजनाले भन्नुभएको थियो होइन, यो घरमा चाहिँ अब लक्ष्मीकै आगमन हुनुपर्छ, लक्ष्मी आउनुपर्छ भनेर यतिजनाले भनिरहनु भएको थियो। यति धेरैजनाको आशीर्वाद लागेको पनि छ होइन। हामीलाई पनि यति धेरै खुसी लागिरहेको छ होइन, हजुरहरूलाई देखाउन पाउँदा देखाउँछौँ भनेर यति धेरै एक्साइटेड पनि भइरहेको छौँ। सो आज चाहिँ फाइनली हामी चाहिँ आज देखाउन गइरहेको।
ल्याउ न त लक्ष्मीलाई ल्याउ ल, कसले ल्याउने?
साँच्चीकै ल्याउने हो होइन, ठिक छ। म यस्तो हो, बोल्दा बोल्दै मैले चाहिँ के भन्यो भने धेरैजनाको प्रतीक्षा पनि पर्खाएको फल मिठो हुन्छ। हामीले पनि 9 महिना वेटिङ गऱ्यौँ, हजुरहरूलाई पनि धेरै दिन होइन, 9 दिन 9 10 दिनै भयो।
धेरै दिन भएको छैन साथीहरू, हजुरलाई धेरै दिन लाग्न सकिला होइन, तर धेरै दिन भएको छैन। अनि कतिजना कति छिटो न्वारन गर्नुभएको भन्दै हुनुहुन्थ्यो होइन। छोरीको चाहिँ 7 दिनमा न्वारन गर्छ भन्नुभएको भएर चाहिँ हामीले 7 दिनमा गरेको हो।
हाम्रो नेवारी परम्परा अनुसार चाहिँ बुवा मम्मीले चाहिँ छोरीको न्वारन 7 दिनमा गर्नुहुन्छ भन्नुभएको भएर चाहिँ
आफूलाई पनि कति छिटो न्वारन भएको जस्तो लागिरहेको थियो, अब हस्पिटलबाटै छिटो आयो हामी त हुन त।
त्यो भएर लाग्न सक्छ र हामीले चाहिँ 7 दिनमा न्वारन गरेको हो। अब चाहिँ ढिलो नगरौँ, किनभने अर्को कुरा के भयो भने हामी चाहिँ भिडियोहरू दिनदिनकै अपडेट गरिरहेको छौँ। कतिपय मान्छेहरूले चाहिँ हाम्रो भिडियो हेरिराख्नु, हजुरहरू सबैले हेरिराख्नु भएको छ, हजुरहरूलाई पनि लाग्दो हो क्या, जहिले भिडियो आउँछ बच्चाको फेस पनि आउँछ भनेर हजुरलाई पनि वाक्क लागिसकेको जस्तो कता कता हामी बुढाबुढीको सल्लाहमा चाहिँ त्यस्तो पनि भयो कि त्यो भएको हिसाबले चाहिँ अब हामीले छोरीलाई पनि देखाउन त भन्ने हिसाबले चाहिँ अब हामी देखाउन जाँदैछौँ।
हजुरहरूमा जब हामी सबै कुरा सेयर गरेर एउटा बेबी चाहिँ सेयर नगर्ने हुँदै हुँदैन होइन।
हुँदै हुँदैन।
हामीलाई
म दिव्यालाई लिएर आउँछु, दिव्याले बस्दै गर है त।
Where is Divya?
म दिव्या, Divya
Divya किचनमा बिजी छ।
अनि दिव्या, where is Divya? ए आमा छोरा यहाँ आऊ त, यहाँ छोरीको अनुहार देखाइ। छोरीको आज दर्शन। छोरो के गर्दै हो? छोरो के गर्दै हो? यहाँ आऊ त, यहाँनिर छोरीको आज दर्शन गर्ने दिन थियो, छोरीको मुख हेर्नु दिने दिन क्या, देखाउने दिन।
के भइरहेछ गाईको?
आउनु त ले, आउनु त, आऊ छोरो, आऊ त, बहिनीको मुख अनुहार देखाइदिनु, आऊ त, आऊ त छोरो।
निदाएको मान्छे जुरुक्कै उठेर खेलिरहेको हेर्नु त।
हो र, त्यही त मैले सुतिसकेँ नि क्या भएर डिस्टर्बै नगरेको।
बाबा कम here.
तिम्रो पर्खाइमा हो, छोरीलाई तिमीले लिएर आउँछौ भन्ने पर्खाइमा छौँ हामी सबैजना।
बाबा आऊ, छोरीलाई लिन जाऊ, नानीलाई हेर्ने त जाऊ।
खै बुनु खोइ, ल नानी हेर्न आऊ,
आऊ दिव्या, कम बेबी कम,
ल आऊ, ल आऊ, आऊ छोरो आऊ।
आऊ आऊ।
दिव्या, दिव्या रानी, हजुरले चाहिँ छोरी बोकेर ल्याउनु पर्यो।
काइदा त हजुर।
अब हजुरको दिदीले 9 महिनासम्म पेटमा बोकेर हस्पिटलमा बोका बोकै गर्नुभयो, अब बोक्ने पालो हजुरको।
बाहिर बाहिर आउनु त सबैजना, म ल्याइहाल्छु नि मेरो छोरीलाई।
होस् मेरा
ल ल आउने रे। अब चाहिँ आयो है यहाँनिर हाम्रो, ल कायरा सायरा।
कायराको नाम सायरा राख्ने भइसक्यो, किटीभरि कायरा
ए छोरो आऊ।
Where is Kaira?
ओहो हो, यो मोबाइल त नदिनु त।
कायरा नाम चेन्ज गर्नु।
म
कतिजनालाई थाहा नहुन सक्छ होइन, कायरा नाम चाहिँ हामीले अलरेडी हाम्रो जब बेबी गर्ल छ भन्ने थाहा हुने बित्तिकै हामीले चाहिँ कायरा नाम राखेका थियौँ होइन। त्यो नाम चाहिँ अब अहिले आएर फेरि फाइनल्ली मम्मी बुवाले
कायरा, मैले चाहिँ कियारा भनेको, ए कियारा न स्याहारा
कियारा त राम्रो होइन,
कायरा कहाँबाट त धेरै कायरा कियाल छ, के के हो के के हो आएको छ होइन।
आएको छ होइन।
के छ राख्ने भने नि होइन रे फेरि।
होइन, म यो कायरा पनि एक ठिकै छ। अझै पनि हामी अब समय प्रशस्तै छ नि त, के राख्ने
नरम तिमी त बदमास छौ त।
के खालको हो र यो त?
नाम के राख्ने भन्नेमा अझै पनि हामी त त्यो राख्न सकिन्छ।
ठिक छ, जुन राखे पनि भइगयो।
नाम चाहिँ आफ्नो ठाउँमा छ, ठिकै छ, ढिलो नगरिकन म चाहिँ अब के भन्नु, अब एक्साइटमेन्ट मैमै छ। अब छोरी म लिएर आउँछु है त छोरीलाई।
लक्ष्मीलाई लिएर आउनु पर्यो, सुतिरह होला नि त।
ल
ल यहाँनिर चाहिँ छोरी लिन जानुभयो, देख्न सक्नुहुन्छ सन्तान।
बोका एउटा आउँदैछ साथी हो, उसलाई पनि त्यही बस्नु पऱ्यो रे फेरि के
अब कायरै हो त।
हेर अर्को फेरि सुत्या फेरि गएर बस्यो ला
गर्नु।
ल देख्न सक्नुहुन्छ हाम्रो छोरी चाहिँ, छोरीको इन्ट्री हो।
ला
ल यहाँ सबैजना कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो छोरी हेर्नको लागि, छोरी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ। आउनुभयो छोरी, छोरी आउनुभयो।
ल काहीँले देखाइदिने आऊ त यहाँ आऊ।
ल फर्स्ट टाइम अनबक्सिङ हुँदै हाम्रो छोरीको अनुहार फेस रिभिल हुँदैछ।
ल ल
ल ल ल ल ल
1
3, 2, 1.
ताली छोरो, ताली ताली ताली।
ताली ताली आफ्नु हो कि रुनु हो।
नानु भनेर माया गरिदिनु है, माया गरिदिउ।
ल उहाँ चाहिँ हाम्रो छोरी, हाम्रो उहाँ हो है हाम्रो छोरी चाहिँ। ल देख्न सक्नुहुन्छ।
ल निदाइरहनु भएको
ल ल हाम्रो छोरी चाहिँ निदाइरहनु भएको छ। हेर्नुहोस् हाम्रो छोरीको अनुहार। उहाँ चाहिँ आजसम्म हामीले लुकाएर राख्नुको कारण केही पनि थिएन, कारण थियो हाम्रो जस्ट नौरान हुन्जेलसम्म कुराउँ भन्ने हिसाबले थियो।
लुकाएर राख्नु मन त थिएन।
ल हेर्नुहोस् हाम्रो छोरीको अनुहार।
उहाँ चाहिँ सुते सुते गर्नुहुन्छ।
सुतिरहनु
दिया जस्तै लाग्छ हौ, साँच्ची भनेको दिया जस्तै लाग्छ हौ।
हाम्रो छोरी चाहिँ देख्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो छोरी।
खोकी लागिसक्यो।
उसलाई पनि त्यही चढ्नु पऱ्यो फेरि सुत्केर।
अर्को कुरा त
ल
दाजुभाइ दुइटा डिस्कस गराएको रहेछ, बहिनी आएपछि के हुन्छ।
दुईजनाको झगडा परे परे गर्छ है, के गर्नु।
ल ल हाम्रो खुसी चाहिँ हाम्रो कम्प्लिट फ्यामिली चाहिँ यही हो।
को जस्तो छ भन्नु होला, कमेन्ट गर्नु होला, नाम राख्नु होला। उहाँ नै हो हजुरहरूले वेटिङ गर्नुभएको हाम्रो घरकी प्यारी लक्ष्मी, हाम्रो दिव्या काव्याको सबै कुराको साथी, छोरी मात्रै नभएर साथी।
लक्ष्मी, ल लक्ष्मी।
हाम्रो साथी हामीलाई किचनमा गएर के भन्छ गर्ने अब
तिमीहरूको होइन
किचन त ठिकै हो, म मेकअपको होइन क्या, मेकअपदेखि कपाल कोर्दिनेदेखि सबै।
किचनको काम नलाउनु भन्नु दाइले। ए रिनाले कसले भन्न थियो त्यो अब छोरी पाइहाल्यो तँलाई सघाउने नै भन्ने थियो। अँ म त भने अनि त्यसपछि अब के तैँले के छोरीलाई भाँडा माझ्नलाई पाऊ भनेर
यहाँ आऊ त छोरी, यहाँ नानीलाई माया गर त, आऊ त, आऊ त आऊ त,
यस्तो किचनको काम मात्रै छोरी भन्ने त्यही किचनको काम सघाउनलाई भन्ने नसम्झिनु पर्यो नि त।
यहाँ आऊ त छोरो।
अहिलेदेखि नै मेरो छोरीले चाहिँ किचनको काम भन्दा पनि
आफैले चिया पका छोरी भन्ने होला।
छालको होस् भनेर देख्न सक्नुहुन्छ।
कपाल चाहिँ कति धेरै लामो छ हाम्रो छोरीको, कपाल चाहिँ हेर्न सक्नुहुन्छ।
ल यी
पुरै दाईको सट्टा नि बहिनीलाई आएको,
कहिले कायान जस्तो कहिले दियान जस्तो देख्छु म त छोरी, कहिले काव्या जस्तो देखिँदैछ होइन, रूप चेन्ज
काव्या जस्तो
दिनदिनै रूप, दिनदिनै रूप।
गर्न बाँकी नै छ।
हो। साथीहरू अब देखाइहाल्यौँ होइन, हाम्रो खुसीको खबर देखाइहाल्यौँ होइन। हजुरहरूले अब कमेन्ट गर्नु होला हाम्रो बेबीको फेस चाहिँ को जस्तो छ होइन। तर बेबीको फेस चाहिँ चेन्ज भइरहेको छ होइन। सुरुमा जन्मिँदा चाहिँ दिया जस्तै थियो सेम होइन, अनि अहिले फेरि चेन्ज हुँदै गएको छ। कहिले काहीँ त म आफू जस्तो लाग्छ कि मेरो सानो फोटो हेर्छु होइन, त्यस्तै त्यस्तै लाग्छ है कहिले काहीँ।
के हो
मलाई एउटा कुरा चाहिँ अझ कन्फ्युजन छ, कहिलेकाहीँ दिव्या र काव्यलाई हेर्छु होइन, को चाहिँ सुत्केरी हो जस्तो देख्छु, उस्तै उस्तो सेम फेटा पनि बाँधेको छ, लुगा पनि उस्तै लगाएको छ, यो चाहिँ टाइम काव्य खासै मोटी पनि देखाएको छैन, सेम देखिएको छ फेस, को सुत्केरी हो भनेर म चाहिँ कन्फ्युज
भगवान्।
होइन, पहिला पहिला कायन्सको पाला चाहिँ म धेरै दिन हस्पिटलमा बस्नु पऱ्यो, एकदम सुन्नेर चिसो भएको थियो नि त।
हुन्छु कहिलेकाहीँ। चिसो लागेको थियो पुरै।
योपालि हस्पिटलमा पनि धेरै बस्नु परेन, त्यही भएर अहिले त्यति धेरै।
पहिला अब
यता हुनुहुन्छ सुत्केरी, यता सुत्केरीलाई स्याहार्ने।
यता पनि सुत्केरी नै हो बिचरा, छोरा धेरै ठुलो भएन, कतिजनाले भन्दै पनि हुनुहुन्थ्यो दिव्या पनि सुत्केरी
ए टाउको दुखेर टन्सिल भयो।
तल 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 आउनुहोस्, तल तल आउनुहोस्, यहाँ आउनुहोस्।
नै छ, खानेकुरा केयर गर्नु भनेर भनिरहनु भएको छ होइन। दिव्यालाई चाहिँ मलाई जे जे बनाएको थियो त पनि त्यही त्यही खाए खा भन्छु, फेरि खाँदैन, के भन्नु म।
ल हाम्रो रानी चाहिँ सुतिरहनु भएको छ, उहाँ चाहिँ प्रिन्सेस चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ। खाना मिठो मिठो बनाइरहनु भएको छ आज।
मेरो छोराले फेरि सब
यही खुसीको मौकामा मैले एकदम खतरा स्पेसल लोकल भाले लिएर आएर हामीले बनाएको छौँ, अब खानुपर्छ। भाइले भित्र बनाउँदै हुनुहुन्छ।
छोरी चाहिँ फेरि हाम्रो छोरी चाहिँ ज्ञानी हुनुहुन्छ, जाडो पनि छ बिचरा, मम्मीको फिटिङ पनि मजाले गरेर सुत्नुहुन्छ, सुतिकै राख्नुहुन्छ हामीलाई।
छोरो छोरो छोरो, ए छोरो, एक माइलो, माइलो यहाँ देख्न सक्नुहुन्छ माइलोको, यहाँ माइलोको तमासा।
ए छोरो
बल्ल ठिक हुनुभएको छ उहाँ पनि आज, माइलो पनि।
माइलो माइलो हुँदैन, कान्छै हुन्छ। बुइनी भइसकेपछि त माइलो होइन, कान्छै हो।
अँ दिव्या के थाहा, दिव्याले माइलो बनाउनु पनि सक्छ नि होइन? के हो त विचार दिव्या? केही छैन है। ए दुईजना बुइनी खोइ बुनु कायो, नानु खोइ,
नानु खोइ, नानु खोइ कायो,
दियो खोइ दियो।
नानु खोइ छोरो,
ओ न लड्यो।
यो दुइटाले चाहिँ बजार ए के अरे पुरै उ गराउँछ।
दुइटाले चाहिँ हैरान लाउँछ साथीहरू, के गर्नु।
दियो उहाँ पनि आज बल्ल ठिक हुनुभएको छ, रातभरि रातभरि उहाँनिर सुत्न नदिएर 2-3 दिन छ। देउसु रे,
भन भन भाइ हो।
रातभरि सुत्नै दिँदैन हो, केही खाँदैन दाजुले, हैरान भएको छ।
देउसु रो, देउसु रो।
ए नाना लाउ न एकचोटि।
सो फाइनल्ली हामीले चाहिँ छोरीको फेस पनि रिभिल गरिसक्यौँ, तपाईँहरू सबैजनाले दर्शन पनि गरिसक्नुभयो होला।
कस्तो लाग्यो छोरी कमेन्ट गर्नु होला।
कस्तो लाग्यो छोरी कमेन्ट गर्नु होला। जस्तो देख्नु भएको छ त्यस्तै हो नि त। हाम्रो छोरी अब प्राणभन्दा प्यारो छ हाम्रो लागि, हजुरहरूको लागि पनि त्यस्तै छ होइन काव्य?
त्यो छोरी रूपले के भन्छ अरे उसले भन्दा पनि मेन कुरा भनेको आफ्नो सन्तान आफ्नै जस्तो सुकै भए पनि सन्तान त्यतिकै राम्रो भइहाल्छ, रूपले राम्रै हुनुपर्छ भनेर। यो पनि यसो हुन्छ, बच्चा बेलामा देखेको यस्तो फेस पछि गएर चेन्ज हुन पनि सक्छ।
होइन बच्चामा त्यो घाममा सुता सुतेको ल साथीहरू, म चाहिँ सुतेरै बोलेँ ल, कस्तो ढाँट्नु।
ए केही हुँदैन।
अनि होइन अब अहिले त घाममा राख्नुपर्छ नि त, उसलाई चिसो लाग्छ नि त। अनि त्यो भएको र 2-3 महिना चाहिँ काले हुन्छ, अब ठुलो हुँदै गएपछि ठोस हुन्छ।
चिसो लाग्यो
कालीको त त्यो मतलबै भएन नि, पाली
काया 2 महिनामा हामी त छक्कै परेको, उता तराईतिर जन्मेको थियो, तराईतिर लास्ट
कालो भएको थियो है 2-3 महिनामा त त्यति बेला।
कहाँ पर 2-3 महिना त त्यो कालो भएको थियो।
2-3 महिनामा त्यो त तराईतिर जन्मेर
यसलाई झन् जन्डिस भएको थियो, नसब घाममा राखेको राखेँ।
अनि घाममा आयो त्यो त काले भनेर छ, पुरै डेन्जर कालो भनेर भनेको, लास्टमा अहिले गोरो न गोरो छ होइन त्यो।
यस्तो कालो गोरोले मतलब भएन मेन कुरा भनेको होइन, मान्छेले को त्यो मन राम्रो हुनु पर्यो। हाम्रो अनुहार गोलो हुँदैमा कालो हुँदैमा केही फरक हुँदैन होइन।
कालो गोरो भन्दा पनि अब जो स्वास्थ्य राम्रो छ होइन, हामी चाहिँ त्यसमै खुसी छौँ। त्यही नै हो, अब बच्चाहरू भनेको अब के भन्छ, बच्चाहरूको फेस चाहिँ अब चेन्ज भइरहेको छ नि त, चेन्ज भइरहेको छ कोही कोही
तिमीलाई चाहिँ को जस्तो होस् जस्तो लाग्छ पछि गएर, को जस्तो भइदिए हुन्छ जस्तो लाग्छ?
बेबी मै जस्तो
दिव्या तिमीलाई?
मै जस्तो।
मलाई म जस्तो
ट्विन्स मम्मीहरू भएपछि त झुक्क्याउने पनि होला नि छोरीले पनि पछि। अब दिव्या जस्तो
एकदमै स्ट्रङ लेडी होस् होइन, जसले जे बोल्छ त्यसको रिप्लाई चाहिँ त्यो दिइहालेँ।
तिमीहरूभन्दा कडा होइन, मतलब यस्तो नि,
होइन हेपेर नबस्ने टाइपको होइन,
दिव्याको छोरी हो कि काव्याको छोरी हो भनेर हामीलाई सबैभन्दा क्वेसनमा चाहिँ हाम्रो बच्चाहरूलाई के दिकदार हुन्छ होला लाग्छ थाहा छ? कायसलाई पछि ठुलो भएपछि कसको छोरा हो?
होइन, त्यस्तो हुँदैन।
दियानले कसको छोरा हो? किन हुन्न?
अलिकति बुझेपछि त थाहा पाउँछ, सुत्ने सँगै सबै सँगै भएपछि।
होइन, मतलब अर्को।
होइन होइन, अरूले भन्न खोजेको क्या, अरूको त क्वेसन हुन्छ नि त, तिमी चाहिँ कसको छोरा, तिमी चाहिँ कसको छोरी भन्ने हुन्छ कि हुँदैन?
ए अरूले, ए अँ
म त्यो हुन्छ लाग्छ क्या। अब हामीलाई बच्चा बेलामा सुनौ न, हामीलाई बच्चा बेलामा तँ दाइ कि भाइ, तँ चाहिँ कुन चाहिँ हो भनेर हैरान लाउनु क्वेसनै त्यही आउँथ्यो क्या।
दुइटा चाहिँ हुन्छ। अँ
अँ
अनि काहीँहरूलाई पनि त्यही होला जस्तो लाग्छ क्या, कसको चाहिँ छोरा तिमी भनेर हुन्छ, सँगै हिँड्नुपर्ने हुन्छ दाजुभाइ। अब छोरीलाई त अभियसली कान्छाको छोरी भन्ने भइहाल्यो होइन, छोरालाई चाहिँ
अँ,
ए के गरेर आयो छोरा?
कन्फ्युज हुने हो जस्तो लाग्छ। ए के गरे देउसु रे, देउसु रे,
यो भाइले
यो
राम्ररी
दिनभरि
देउसीमा देउसी लाएर साथीहरू तिहार लाएर पागल बनाउनु रहेछ।
भन।
दिउँके देउसी
राम्ररी भन, रातो माटो।
त्यो सोनियाकोमा गएको थियौँ है, सोनियाको दिदीको छोरीले देउसी रे देउसी रे भट्याएको, त्यहाँदेखिबाट मुसको मुखमा झुन्डेर
हजुर भन भन भाइ, यो रातो माटो, रातो माटो, चिप्लो बाटो, लड्दै र पढ्दै, लड्दै र पढ्दै आएका हामी यो घर
देउसी।
ए नानी
होइन।
भयो छोरा, भयो पुठा।
आउने अब
अब अर्को वर्ष तिमी, नानु, भाइ जान्छ, तिनजना देउसी खेल्न।
अब कोही जानेन, यिनीहरू पैसा पनि कसैले बाँड्नु पर्दैन।
तिनटैलाई स्कुल बटन
होइन, देउसी खेल्नु पनि तिनजना सँगै गयो नि हुन्छ, पैसा कसैलाई बाँड्नु पर्दैन छोरो।
ए
तिनजना मात्रै जानु।
छोरो मादल बजाइदिउ त, मादल तिमी चाहिँ मादल बजाउ, देउसीले बजाउ त, देउसुरे देउसुरे बजाउ दियान्स।
ताली
सो गाइस, हाम्रो दियान्सलाई चाहिँ हल्का फुल्का भए पनि ठिक हुँदैछ। 2 दिनसम्म चाहिँ उहाँले हामीले आमा र बुवालाई रातभरि सुत्न दिनु भएन। उहाँ बिरामी भएपछि त रोको रोकै नन स्टप होइन, रोको रोकै गर्नुहुने रहेछ। अनि त्यसपछि चाहिँ धेरै यसरी बिरामी हुनुभएको थिएन नि त, रुगा मर्गी ज्वरो आएको थिएन छोरोलाई। योचोटि चाहिँ मजाले ज्वरो रुगा खोकी सबै आयो, त्यही भएर चाहिँ रुनुभयो, रातभरि उठ्नुभयो उहाँ होइन। आउनुहोस् त
भाँडा
दिव्या भन छोरो, दिव्या, काइले दिव्या भन्दैछ, दिव्या भन्नु त। छोरोलाई अलिक ठिक भयो नि आज त, फुरुफुरु नाचिरहेको त।
अलिक कम भएको छ।
छोरोलाई ठिक भयो, फेरि आमा फेरि यता रेडी रेडी टु के अरे
तिम्रो भाँडा थुप्रै साथीहरू, बिरामी भएर पनि के गर्नु, आफूले गर्नु पर्यो।
म माझिदिन्छु भनिरहेको छु त, म भाँडा माझिदिन्छु। सुनाएको होला बुढालाई, म माझिदिन्छु भनिरहेको छु त।
कसलाई नदिनु पर्यो।
घुर्की लगाएको कुनै पनि तरिका हो नि होइन, यो त आमाले।
नरम बाबा, हात चिसो नचिसो पानी छ।
अब आफन्तजनहरूले चाहिँ न्वारुनसम्म चाहिँ नदेखाउनु, न्वारुनपछि देखाउनु भन्नुभएको भए चाहिँ हामी चाहिँ न्वारुनसम्म चाहिँ हजुरहरूलाई वेट गरायौँ होइन। सो त्यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छौँ हामी चाहिँ होइन। दिव्या कुमारी यता। सो फाइनली आज चाहिँ हाम्रो न्वारुन स्वारुन सब सकिसकेको छ नि। आज चाहिँ हाम्रो बेबीको फेस हामीले चाहिँ देखायौँ। प्लिज कमेन्ट गर्नुहोला, ब्लेसिङ्स दिनुहोला, आशीर्वाद दिनुहोला, ठुलो मान्छे बन भनेर।
सानो मान्छे चाहिँ हाँसिरहेको छ।
दुईवटा दाजुको एउटी प्यारी बहिनी आइसकेको छ हाम्रो घरमा। धेरैजनाले छोरी होस् छोरी होस् छोरी होस् भन्दै भन्दै होइन, फाइनली छोरी पनि भयो। र फाइनली छोरीको अनुहार पनि हजुरहरू सबैजनाले हेर्न पाउनुभयो। अब हाम्रो काम के छ भाइ? अब हामी सुत्ने सोने का है हम,
सुत्ने। तिमी नै सोएगा, तुम नै सोएगा।
हमारे पास कुछ खास है नहीं।
म सोध्छु भनेकै।
बिचरा चाहिँ हिचकी आएको आइछ, किन आएको हो हिचकी चाहिँ?
हाम्रो फ्यानहरूले तपाईँलाई सम्झे,
कसले सम्झ्यो तिमीलाई? कसले सम्झ्यो?
छोरीको फ्यानहरूले सम्झिरह।
मै छु सम्झिने त। हिचकी अनि आँखाबाट के भन्छ त्यो कचेडा आएको आइ सफा गर्दै गर्दै छैन, त्यो पनि आँसु आइ।
ल यता हेर्नुहोस्,
यो दादा कहिले ठुलो हुने हो, के गरेको थियो? अब दाइ भाइ डङ्ग दियो फेरि।
भाइको यता सातो गइसक्यो।
के गरे ब्रो?
आतङ्ककारी नै हुन्छ कि यो काम त, बडाङ र बुडुङ मात्रै भन्छ।
के गरे सानो, के गरे त्यो?
त्यो मान्छे देखेर डर लाग्न थाल्यो मलाई।
कति हिचकी आएको तिमीलाई चाहिँ कति?
हान्न लाग्यो भयो भाइ, बस कर पग्ले। काँचको चाहिँ छाया देखेरै दियासमा तर्सिने हुन लागिसक्यो।
अब त दादाबाट दूर दूर भाग्दैछ।
साथीहरू, दाजु यो दाजुहरूको फोटो खिचिदिउँ भनेको होइन, यिनीहरू दुईटा चलेर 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 बस्नु नि, तीसँगै बस्नु न।
हजुर।
भाइ राखिदियो राखिदियो राखिदियो। हो त्यसरी बस्ने। आमे मे मे मे। दाजुभाइको एउटै फोटो खिचिदिउँ भनेको त छैन। दाजुभाइ त टुकुरु टुकुरु टुकुरु। त्यस्तो नगर मा, बाबुको मुख नथुन, बाबुको मुख नथुन। चुम्के दाजु फेरि चुम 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 चुम।
दाइ सुत, भाइ उठ्छ ल।
ल आमे आमे। फुर्केर नि चुम्के चुम्के। के गर्नु र?
ओहो।
आमे आमे आमे। के पारा हो? के पारा हो साथीको? आमा त्यसो नगर न, हुन्न के।
गर्यो मिचोलो।
ल छुनु पनि हुँदैन, रियाक्सन गरिहाल्छ फेरि।
अब छोडिदियो तिम्रो यो दुश्मन दाइसँग नबसेकै ठिक।
यो जुनीमा फोटो खिच्दैन होला तिम्रो दाजुभाइले।
ल हेर न। हात अहिले।
हात चाहिँ हान्ने होइन है।
लु म पनि।
यता हुन्छ, कोही लाडली यता हुन्छ बिचरा, के गर्नु, कोही यता बेरोजगारहरू बच्चा हेरेर बसेको छन्। सानो हाम्रो घरको सानो प्रिन्सेस is here. Cameraman नभएर आफै खिचिरहेको छु साथीहरू, सबजना बिजी। ए चौकटीमा बस न बाबु, तिमी खायो दिउँ बस्नु।
साँच्ची हो नि, बाबुलाई दिने हो कि के हो? देखाउनुको लागि हो कि के हो?
अबि पाउनु।
मिठो। आमे आमे।
भाइ चाहिँ हेरे अरे, दाइ चाहिँ खा खाए। भाइलाई पनि एक बाइट नदिने।
एक बाइट त डिजर्भ गर्छ त हौ भाइले पनि।
अहिले अहिले भाइको मम्मीलाई रिस उठ्यो भने अहिले 1 किलो ल्याएर दिन्छ भाइलाई, अनि ठिक्क पर्छ।
भाइले पनि जेसुकै होस्।
ओ त्यत्रो छिर्दैन त।
भयो बच्चा भयो, खाऊ खाऊ, बाबुलाई खोकी लाग्यो होस्।
त्यो प्लेट अरू नजिक राख्नु खाइनु।
चाहिँदैन भनेर भाइले।
कतिजनाले कायम सानै छ, कायम सानै छ भन्नुभएको थियो। मेरो छोरा ठुलो भइसक्यो, हेर्न सक्नुहुन्छ, आफ्नै हातले खान्छ।
बस कर पगली, रुलाएकी क्या।
बच्चा कितना बडा भइसक्यो तिमी।
दाइले बोले भाइले सिक्ला भन्दा भाइले बोले चाहिँ दाइले सिक्छ अब।
भाइले बोलेको चाहिँ कपी गरेर कि दाइले।
ए मुसुलु, एमे एमे मुसुलु।
दियांशलाई चाहिँ रुगा मर्की ज्वरो आएर कोहीसँग मान्नु भएको छैन, टुपुक्क परेर बस्नु भएको छ। दाजुभाइको बानी नै बिमारी भएपछि चाहिँ आमाभन्दा बाहेक कोही पनि नचाहिने जस्तो गर्छ। बाबु आउनुहोस् आउनुहोस्, यहाँ देख्न सक्नुहुन्छ कायु मामा कहाँ जानुभयो? पापा लिन। ए पापा लिन जानुभयो अरे। दियो खाने हो? के गर्ने छोरो? ए खानुलाई कसरी खाने अरे? कसरी खाने अरे छोरो? कसरी खाने? आमाम कसरी गर्ने? आमाम गर्ने? त्यसरी आमाम गर्ने अरे होइन। दियान चाहिँ पुरै यहाँनिर
दिउलाई चाहिँ सन्चै भएको छैन हौ, 3-4 दिन भइसक्यो है।
रातभरि रातभरि ज्वरो आउने,
ज्वरो आउने।
बिमार भएपछि त छोरालाई त गाह्रो रहेछ, चेपेको चेपेकै गर्नु पर्यो, त्यही पनि कुदाउनु पर्यो उठेर। अहिले मात्रै बस्नुभयो भने नत्र भनेदेखिबाट चाहिँ क्यारी ब्यागमा होस् बोकेर होस् हिँडाएको हिँडाएकै डुलाएको डुलाएकै गर्नुपर्छ उहाँलाई चाहिँ होइन। यो सुत्केरीले छोइछाइ गरेर त्यसो हुन्छ उहाँलाई त त्यो नियम पनि के के सुन्नमा आउँछ होइन दिव्या?
हजुर।
त्यो छोएर नि त्यसो हुन्छ हो र?
होइन, सुत्केरी भएर त त्यति लगाएको थिइनँ मैले, न्वारन पछि मात्रै हो लगाएर लान्छु।
ए
खोइ के भयो के भयो, ज्वरो चेप्ने कि राति राति ज्वरो आउने नआउने आउने नआउने हुने थाल्यो जतिखेर पनि।
हजुर मामाको फोन हो, हेलो भन,
के हुन्छ केही खाएको छैन। यो जाउली माम खाने हाँस
हवस् भन्दै छोरो, मामाको फोन हवस्।
सबको मोबाइल चाहिँ
मोबाइल। त्यहाँ नि सुत्केरी जस्तो देख्छु त म त, सुत्केरी नै हो है, 9 महिनाको धेरै उ नै होइन नि होइन।
अब आफ्नै घरमा अब माइती भएको सुत्केरी भएर बस्नु त अब आफ्नै घर हो, आफै आएर झिकेर खाइन्छ के गर्नु।
ए ल यहाँनिर चाहिँ सुत्केरीले आज रातो भाले ल्याउनुपर्छ दिव्या।
लिएर आउनु न।
भाले यहाँ चाहिँ के के भन्दैछ? यो सुप हो?
सुप बनाइदिएको।
Chicken soup.
यहाँ खुट्टी बनाइदिइसक्यो, भेजिटेबल तरकारी।
चिकन सुप बन्दैछ यहाँनिर चाहिँ। काव्यको चाहिँ फिडिङ सुरुमा चाहिँ 2-3 दिन नआएर तनाव भएको थियो है, अहिले चाहिँ फेरि फिडिङ धेरै आयो भनेर।
एउटाले खाँदैन खाएर तनाव भइरहेको।
खाँदैन, सुते सुते गर्छ छोरी है। छोरो हजुर खुट्टी खाने हो, हड्डी खाने हो, भुजा भुजा के खाने? चिचीसँग खाने हो? चिची भन त, यता हेर त, चिची भन।
मामुले सुप खानु, सुप खान्छ है, है सुत्केरीको छोराले सुत्केरी खान्छ।
छोरो हड्डी खाने हो, हड्डी खाने हो? खोइ हड्डी, खोइ हड्डी पाक्दैछ, पाकी पाकी भन, पाकी पाकी भन। र चाहिँ है हाम्रो चाहिँ यहाँनिर सुप बन्दैछ। यो चाहिँ के भन्छ यो?
Chicken soup.
Chicken soup बन्दैछ। सुत्केरीले खाने चिकन सुप। अलिक पातलो भयो क्या हो।
बाक्लो चाहिँ भइरहेको त्यो अलिक
यहाँनिर चाहिँ के भन्छ?
बाक्लो हुन्छ त्यो।
यहाँ चाहिँ काउली बन्दैछ।